स्वर्ग भन्दा पनि यो हो। ल, त्यो मौसम पनि राम्रो खुल्यो नि त आज, नत्र यति राम्रो हुँदैन थियो होला नि।
बत्ती बल्ल, बत्ती बल्ल।
बत्ती।
हाम्रो चाहिँ आजको लागि चिकन खानाको व्यवस्था भएको छ। चिसो छ, खाना चाहिँ एकदमै तातो तातो छ। हजुर, अक्सिजन छ अरे?
राति 12 बज्यो अनि।
पूजा सामग्रीहरू। बत्ती गइरहेको रहेछ, नत्र अझै राम्रो देखिँदैछ है।
धेरै राम्रो।
होइन, नाइट भ्यू छुट्टै हुन्छ नि फेरि यसको मजा चाहिँ।
चरीकोटदेखि करिब 17 किलोमिटर दूरीमा रहेको कुरी बजारसम्म कच्ची मोटर बाटो बनेको छ, जुन बाटोमा जीप, गाडी र मोटरसाइकल चलाउन सकिन्छ। सुक्खा याममा यदाकदा मिनी बस पनि चलाउन सकिन्छ। यद्यपि यस बाटोमा नियमित सार्वजनिक सवारी साधन भने उपलब्ध छैन।
पाउन स्ट्यान्डर्ड अब सबै खालको।
कुरी बजारदेखि उकालो करिब 1 घण्टा पैदल यात्रा गरी कालिन्चोक भगवती मन्दिर पुग्न सकिन्छ। हाल केबुल कारको माध्यमबाट पनि कालिन्चोक भगवती मन्दिर पुग्न सकिन्छ।
बत्ती नभएपछि अनि यो त यस्तो भइहाल्यो नि त।
रात्रिकालीन दृश्य जति सुन्दर देखिन्छ, त्योभन्दा 2 गुणा बढी सुन्दर देखिन्छ घामको किरणले छोएपछिको कुरी बजार। प्रकृतिले सुन दिएको र त्यसमा मान्छेले सुगन्ध थपिएको, त्यसैले स्वर्गको एक टुक्रा जस्तै लाग्छ कुरी बजार। यो चाहिँ हाम्रो होटल, होटल सुनापाती। आज चाहिँ हामी यहाँ बस्छौँ। हामी 10 जना छौँ। हामीले चाहिँ होटल बुक गरिसकेका छौँ अघि नै।
यहाँ चाहिँ पुरै यो खोला नै सानो खोला रहेछ, पुरै जम्या छ। यो चाहिँ सानो पुल रहेछ। अब सब जम्या छ, हिउँै हिउँ छ।
हाल कुरीमा सुविधा सम्पन्न होटलहरू सञ्चालनमा छन्। हिउँ परेको समयमा भने यहाँ होटल नपाउने सम्भावना प्रबल रहन्छ।
अब आउँछ, आउँछ।
यहाँको पानी त के खान्छ कि लाग्छ, तातो पानी त।
बिहानको भ्यू यस्तो छ कुरीको, पुरै घाम लागेको छ।
ओ जाडो -10 जति होला। सबैजना हिजो कुरीमा बसेर आज कालिन्चोकको लागि हिउँ चाहिँ मरदै हो कि ल। यतिको हिउँ चाहिँ मैले कोरियामा पनि देखाएको थिएन। हो, यसरी चाहिँ परेकै छैन कि कोरियामा पनि। यो त मान्छे डुब्छ होला नि त। अनि यहाँ त कम छ त हिउँ यार। आमा, पूजा सामग्रीहरू माथि कालिन्चोक जानको लागि चाहिँ केटाहरू त त्यत्तिकै गइरहेछ त यार। यो कहिले पौलिने त अब ल, यति धेरै हिउँ छ क्या ल। ल यहाँ चाहिँ पुरै सोरिरहनु भएको छ उहाँले। घुम्न आउनेहरूको लागि रमाइलो, उहाँहरूको लागि चाहिँ धेरै दुःख। यो चाहिँ पुरै हिउँको राजधानी कुरी बजार। अब हिउँ कति छ भन्ने कुरा यहाँ अनुमान लाउनै सकिँदैन, अत्याधिक। अब त्यहाँ चाहिँ हाम्रो हिम श्रृङ्खला पनि देख्न सकिन्छ। यहाँ त हिउँ नहुने कुरै भएन। हिउँ खेल्ने साथीहरू।
जाडोयाममा चिसो बढेसँगै कुरी बजारमा अवस्थित होटल व्यवसायहरूको उत्साह पनि बढ्ने गरेको छ। हिउँ परेपछि कुरी बजारमा हिउँको सतह बढे जस्तै होटल व्यवसायहरूको आम्दानीको स्रोत पनि बढेर जान्छ। हिउँ खेल्नेहरूको लागि कुरी बजार काठमाडौँबाट नजिकको गन्तव्य पनि हो। त्यसैले वर्षेनी लाखौँ आन्तरिक पर्यटकहरू कुरी बजारमा हिउँ खेल्नको लागि आउने गर्दछन्।
अब केबल कार चढ्दैछौँ, टिकट काट्नको लागि जाँदैछौँ हामी।
हाल कुरी बजारदेखि कालिन्चोक भगवती मन्दिरसम्म केबल कार सञ्चालनमा रहेको छ, जसले गर्दा आन्तरिक पर्यटनमा थप टेवा पुगेको छ।
यस्तो रमाइलो क्षण, यो हिउँ परेको शुभ अवसर हाम्रो लागि।
केबल कारको उचाइ बढेसँगै केबल कारबाट देखिने मनोरम दृश्यहरूको प्राकृतिक सुन्दरता पनि बढ्दै जान्छ।
आमामा, यहाँबाट देखिने भ्यू चाहिँ अवसम छ ल।
कुरी बजार हेर्नु नि कस्तो।
आमामामा, यो त स्वर्ग भन्दा नि,
यो त एउटा स्वर्गको टुक्रा नै हो।
यो हो ल। त्यो मौसम पनि राम्रो खुल्यो नि त आज, नत्र यति राम्रो हुँदैन थियो होला नि। यो चाहिँ गौरी शङ्कर माउन्टेन, एकदम नजिक, धेरै नजिक। गौरी शङ्कर हिमाल चाहिँ धेरै नजिक देख्दो रहेछ यहाँबाट। अब चाहिँ हामी आइपुग्यौँ कालिन्चोक भगवती मन्दिर।
कालिन्चोक भगवती मन्दिर दोलखा जिल्लामा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। सदरमुकाम चरीकोटबाट करिब 15 किलोमिटर उत्तर कालिन्चोक गाविसमा अवस्थित यो मन्दिर 3842 मिटरको उचाइमा छ। कालिन्चोक भगवती मन्दिर काभ्रेको पलाञ्चोक भगवती, काठमाडौँको शोभा भगवती र अन्य भगवती समेत 7 भगवती दिदीबहिनी हुन् भन्ने किंवदन्ती छ। कालिन्चोक डाँडाबाट मनोरम रोल्पालिङ हिमशृङ्खला र मनोरम प्राकृतिक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। जनै पूर्णिमा, दशैं, चैते दशैंमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। कालिन्चोक चरीकोटदेखि 6 घन्टाको पैदल दूरीमा छ। यो हिन्दूहरूको लागि एक प्रसिद्ध तीर्थस्थल हो।
अघि जाने बेला त्यस्तो भएको थिएन।
हो, अहिले आउने बेलामा डर लाग्यो।
अहिले।